हेलो एभ्रिवान, नमस्ते, welcome छ फेरि पनि सकिला र युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथमा म चाहिँ आइसकेको छु। आज चाहिँ तपाईँलाई नयाँ भिडियो के छ भने त्यही साकेला नाच नै छ होइन। हाम्रो गाउँमा चाहिँ सप्तमी नचाउने भनेर सबै अब सल्लाह अनुसार सप्तमी नचाउँदैछौँ। सबैजनाले माया गरेर हेरिदिनु होला। यो 82 सालको चाहिँ अब लगभग लगभग हाम्रो गाउँको चाहिँ लास्ट नै होला साकेला नाच चाहिँ, किनभने अब अन्त गइयो भने तपाईँहरूलाई म देखाइ नै हाल्नेछु। यहाँको चाहिँ अब अन्तिममै हो भन्न चाहन्छु साथीहरू, हेर्दै गर्नु
भैँसी बेची मोबाइल किने होइन कोही मलाई चिन क्या त साला आयो दर्याम दर्याम मप्पेबारी दर्याम दर्याम हरियो काँक्रा कड्याम कड्याम ए दर्याम दर्याम हरियो काँक्रा कड्याम कड्याम।
ल यता चाहिँ हाम्रो साहेबुङ यहाँनिर रेडी भइरहेछ नाच्न जानलाई।
नमस्ते। अब चाहिँ
त्यहाँ चाहिँ हाम्रो नानीको कपडा बोकिदिँदैछ। हाम्रो नुलाम्बुङ चाहिँ स्कुल गएछ बाबासँग। हामी साहेबुङ र म चाहिँ चारा खोज्न गइरहेको थियौँ। आज साहेबुङ चाहिँ स्कुल नगई नगई साकेला नाच हेर्ने कस्तो हुन्छ भनिरहेछ। साहेबुङले चाहिँ हेरेको छैन अरे, अब हेर्छ आज। चाहिँ गइसकेको रहेछ। मलाई चाहिँ फोन गरेर बोला बोला छ। म चाहिँ अलिक ढिलो भयो कि बिहान जङ्गल चारो खोज्न गएको थिएँ, अनि आएर फेरि जारहरू बसाएर मात्रै जानु पऱ्यो भनेर म चाहिँ ढिलो भइगएँ। कुद्दैछु यहाँनिर टङ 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 लगाएर। आए है, आए आए। ल हामी चाहिँ सबैजना यहाँ साथीहरूसँग भेट भइसक्यौँ। तपाईँको चाहिँ क्यापसँग फेरि। यता जिना लक्ष्मी, यता हाम्रो आरती पिरतीहरू। ल बुढी मान्छे साडी लाउनु होइन त, लुङ्गीसँग पटुका नजानु हुने बहिनी चाहिँ। ए साकेला नाच्ने ठाउँ चाहिँ आइपुग्यौँ ल साथीहरू। हामी चाहिँ यहाँ तल छौँ। हेलो मिलनजी।
बैठक अरे म।
के को बैठक?
चार पाँच बसेर आउनु।
कस्तो छ है, हेर्नु ल, हेर्नु ल, हेर्नु ल, अनि कमेन्ट गर्नु ल। झुम्के फुली नाकैमा फुलाकी, यसपालि त घर बाबै होला कि।
पानीमा मोबाइल झ्याउ लाग्छ हौ। अन्त नि घाम लागेर त, घाममा राख्ने रहेछ भनेर आएको त खास। छाता ओढ्दै नाच्दैछन् कोही चाहिँ, रहरले होला नि। लु नाच, कान्छी बोजूको छेउमा नाच त छोरी। अब चाहिँ हामी यहाँनिर खाजा खानालाई बिसाइरहेको छौँ। अब यहाँ खाजामा चाहिँ
फोटो खिचिदे भनेको कस्तो?
एकदम
हाई गुड।
हाई गुड अरे। ल, यहाँ चाहिँ हामी खाजा खानालाई सबैजना बिसाइरहेको छौँ। खाजा खाएपछि फेरि एकछिन चाहिँ अब नाच्छौँ नै होला। आमै, यस्तो राम्रो पो रहेछ त। गाइजहरू यस्तो राम्रो थालमा आज चाहिँ हामीले खाजा खाँदैछौँ। ल, यहाँ चाहिँ खाजाको लागि थाल बाँड्दै हुनुहुन्छ। यहाँ चाहिँ खाजामा चाहिँ भुजा रहेछ आज चाहिँ। दुई दुई मुठी त दिनु, एक एक खेप त मामत पो त, दुई दुई खेप लाउनु होइन।
मेरो नानीलाई भुजा। हेमकला फुपूलाई। हस् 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 दिदी, उतै बस्छु म त, यतै बस्छु भन्दै हुनुहुन्छ। ए ल ल खाऊ न छिटो पक पक ओइ। आ खाऊ न, आफ्नो हात जग्गा त अनि त दबाई पो त है औषधि तितेपाती त। अभिसानले खतरा खायो है मासु। मम्मी परै छ त नानी। हस् काका। साहेबुङ खै, साहेबुङ कता? ए खै साहेबुङ त लुकिगएको छ त। जोन जोने के खाँदैछस्? 200 कि कति यसो यसो हल्लाउनु हुँदै थियो उसले साङ्गुन कामा दिदीले। केही हुँदैन अङ्कल, बजाइदिउँ, केही हुँदैन। किराँतीको चाडमा घुलमिल भएपछि त बजाउनु पर्छ त अङ्कल। साहेबुङको लुगा कति फोहोर हो।
चिकन खाने जति हात उठाऊ।
छोरी पहिला मासु खाऊ। मिठो छ। यहाँनिर चाहिँ सबैजनाले खाजा खाइराख्नु भएको छ। कान्छीहरूले पनि खोलेको हो कान्छी? ल ठिक छ ठिक छ। त्यो टाउको काटियो, त्यस्तो हुँदैन, टाउको काटियो।
ए ल्याउने भएको छैन, यहाँ ठिक्क राखेको मात्रै हुन्छ कि हुँदैन भनेर।
गुड अरे। ल बोजू, ल ल बोजू। साइला भाइको पो खतरा दामी आउँदो रहेछ हौ क्लियर।
मासु कता लाग्यो?
बुढेसकाल लागेको मान्छेको खुट्टा दुखेको। चिची, मिठो छ? हजुर, मेरो नन्दु। हाम्रो दाजु चाहिँ हँसाउनुहुन्छ। एकदमै रमाइलो खालको हुनुहुन्छ हाम्रो दाजु चाहिँ, एकदमै इन्टरटेनमेन्ट खालको
हाम्रो दाजु। मिठो हो, मसला एकारो हालेको।
मासु पनि दाजु चाहिँ नमिठो हुन्छ त, मिठो भइहाल्छ नि। ल, हामी पनि यहाँ खाजा पालो आयो, अर्जुनको भने जस्तो हाम्रो पालो आयो। मासुै खान्छु ल सुरुमा म चाहिँ। मांसाहारी पऱ्यो। किन खाने छोरी? मासु खाऊ न त भयो त।
जार, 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 जार।
सेतो न सेतो छ त यो जार त। मही हो कि के हो?
होइन, मही त।
त्यो राख्न भरे हामी पो खानु यस्तो चिजहरू त।
अहिले नि म।
लगभग लगभग सकियो होइन। नमस्ते र बिदाबारी पछाडि योभन्दा अगाडिको नारोवा सिद्धियो भन्थ्यो, त्यो सँगसँगै आजको नाच सकिएको छ दर्शकबृन्दहरू। अब हामी घरतिर लाग्छौँ यस पछाडि। Keep watching.